नमस्कार, टप 20 समाचार लिएर म सरिता किसान उपस्थित भइसकेको छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ झापा बुलेटिन। जनता समाजवादी पार्टीको केन्द्रीय अध्यक्षमा महन्त ठाकुर र उपेन्द्र यादव भएसँगै बाबुराम भट्टराई चौथो वरीयतामा रहे। झापाको भद्रपुर नगरपालिका 5 स्थित देवी बस्ती नाकाबाट अन्दाजी 52,000 मूल्य बराबरको सुर्तीजन्य पदार्थ र रजनीगन्धा बरामद गरिएको छ। यातायात कार्यालय कोशीमा 40 करोड बढी भ्रष्टाचार, 4 पूर्व कार्यालय प्रमुख सहित 17 जना विरुद्ध मुद्दा दायर गरिएको छ। रोल्पामा पनि पुग्यो कोरोना भाइरस, पहिलो पटक 3 जनामा संक्रमणसँगै 72 जिल्लालाई कोरोनाले छोयो। स्याङ्जामा कोरोना नियन्त्रणमा सक्रिय स्वास्थ्यकर्मी लीला वल्लभ भण्डारीद्वारा रुखमा झुन्डेर आत्महत्या गरेका छन्। झापा हल्दीबारी गाउँपालिकाको क्वारेन्टाइनमा बसेका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो अगाडि हल्दीबारी गाउँपालिकामा भित्र कोरोना संक्रमित नभएको कुरा प्रवक्ता सागर पोर्तेलले झापा बुलेटिनलाई बताउनु भएको छ। भक्तपुर अस्पतालमा सुत्केरीको मृत्यु भएपछि कोरोना संक्रमण आशंकामा सबै सेवा बन्द गरिँदा अरू बिरामी उपचार गर्नबाट वञ्चित भएका छन्। आज लकडाउनको 77औं दिन झापाका सडक बजारमा चहल पहल बढेसँगै केही पसल खुल्ला भएका छन्। नेपालमा आज पनि थप 314 जनालाई कोरोना पुष्टि, संक्रमितको संख्या 3762 पुग्यो। दिनौं दिन झन अझै कोरोनाको संक्रमित बढ्दै। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्माकुमारी अर्यालले गरिबी निवारणको क्षेत्रमा मन्त्रालयले 26 जिल्लाको गरिब घर परिवार सर्वेक्षण गरी गरिब पहिचान गर्ने कार्य सम्पन्न भई परिचय पत्र वितरण गर्ने कार्य सुरु गरेको जानकारी दिएकी छन्। न्युयोर्कमा नेपालको जातीय छुवाछुत तथा अमेरिकन रङ्गभेदी भेदभावको विरुद्धमा नेपाली समुदायले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। कुवेतको सेल्टरमा बसेका नेपालीहरूद्वारा नेपाल सरकार विरुद्ध नाराबाजी। जातीय विभेद विरुद्ध अमेरिका, युके र अस्ट्रेलियामा ठूला प्रदर्शन जारी। प्रदर्शनले गर्दा कोरोना झन अझ फैलन सक्ने। अन्तर्राष्ट्रिय मुद्रा कोषले पाकिस्तान सरकारसँग राखेको खर्च कटौतीको प्रस्ताव अस्वीकार गरेको बताइएको छ। पाकिस्तानलाई आगामी बजेटका यहाँका सरकारी कर्मचारीको तलब भारी मात्रामा कटौती गर्न आइएमएफले सुझाव दिएको थियो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल आइसोलेसनमा मंगलबार कोरोना परीक्षण हुने भएको छ। बेलायतले नेपाललाई कोरोना भाइरस महामारी विरुद्ध लड्न थप 1.5 अर्ब सहयोग गर्ने भएको छ। सुनको मूल्य निर्धारण सुरु भयो तर तेलको मूल्य निर्धारण भएन। बर्दियामा प्रदेश स्तरीय क्रिकेट मैदान बन्ने। बडियाताल गाउँपालिका 2 सीतापुरमा प्रदेश स्तरीय क्रिकेट मैदानको शिलान्यास भएको छ। कोहलीसँग क्रिकेट खेल्न पाएकोमा आफूलाई भाग्यमानी ठान्छु भन्छन् केन विलियमसन। विश्वकप छनौटका खेल 4 महिनापछि गराउने एएफसीको प्रस्ताव। आजलाई झापा बुलेटिनको टप 20 यति नै। निष्पक्ष र ताजा समाचारको लागि झापा बुलेटिन हेर्दै गर्नुहोला। भोलि पुनः यसै समयमा टप 20 समाचार लिएर म सरिता उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।